नमस्कार सबैलाई, जय हो, सबैको मङ्गल होस्, शुभ होस्, सबैको दिन राम्रो होस्। फागु पूर्णिया भिडियो भन्दा होली अब भिडियो त अपलोड हुने त मेरो अब आज भनेपछि आजको दिन भनेपछि आज होली, तराईतिरको होली, अब हाम्रो पहाडतिर फागु पूर्णिया भनिन्छ। सबैलाई त्यसको शुभकामना टक्राउन चाहन्छु ध्यानपूर्वक। आज मलाई अलिकति खिन्नता लागेको छ नेपालको राजनीतिहरूको कुराहरू देखेर, खिन्नता। म गणतन्त्र भर्सेस राजतन्त्रको कुरो गर्न लागेको हुँ। साथीहरू अपच्य होला, क्षमा चाहन्छु, तर सत्य बोल्न छोडिँदैन भनेको यही हो। नेपालीमा सत्य बोलिन्छ। हाम्रा साथीहरू नि कति डिस्टर्ब गर्छन्, कति तरिका बोल, कम्युनिस्टको कुरो त निकाल्नै हुँदैन, पहिले बोलाउँछ, चिच्याउन सुरु गर्छ। कम्युनिस्टको त विरोध गर्ने एक चुक पनि गर्नुपर्छ। हाम्रा साथीहरू त पुरै कोठै थर्काउनु तरिका उब्रिन्छ। खेर सबैलाई यो अब कम्युनिस्ट काङ्ग्रेस एमाले झाले सब भइरहन्छ, यस्ता कुराहरू भइ नै रहन्छन्। तर आज भनेको एकदम एकदम सिद्धान्तवाद र राजतन्त्र भर्सेस गणतन्त्रको कुरा छ। म यसमा नेताहरूको कुरा आउँछ तर पार्टीगत म कुरा गर्दिनँ आज। एब्सोल्युटली भन्नुपर्दाखेरि चाहिँ सिर्फ नेपाल र राजतन्त्र भर्सेस गणतन्त्रको कुरा आउँछ। 2063 सालमा जब नेपालमा राजतन्त्रको अन्त्य भयो, नेपाल भुटानभन्दा धेरै अगाडि थियो, धेरै अगाडि के, उसको ग्रस डोमेस्टिक प्रोडक्टमा नि अगाडि थियो, उसको के अरे आयो पर क्यापिसिटा कि क्यापिटा के के भन्छन् नि इङ्ग्लिसमा, आम्दानी पर व्यक्तिको आम्दानीको यतो उतो आम्दानी, त्यसमा पनि नेपाल धेरै अगाडि थियो। अहिले त भुटानले हामीलाई जित्दैछ। गणतन्त्रको परिवर्तन यही होला सायद है, मन पर्यो। किनकि आजकल हाम्रा गणतन्त्र मान्ने साथीहरू भन्छन् नि, के अरे सिनो खाना पल्केपछि त्यही हो, डमरू भन्न बिर्सिन्छन्। बडाकाजी अमरसिंह थापाले भन्नुभएको थियो कि यो लेख, त्यही भएर म तपाईँहरूलाई सुनाइदिएको। बडाकाजी थापाले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ म बाघको डमरू सिनो खाने गिद्ध होइन अरे। कुरो बुझ्यो नि? डमरू कसरी भन्ने त हजुरहरू? नेपालमा बस्यो भने नेपाली भन्ने पाइँदैन, या त एमाले भन्नु पऱ्यो, या काङ्ग्रेस भन्नु पऱ्यो, या माओवादी भन्नु पऱ्यो। राजनीतिको नाम त लिनै पऱ्यो, होइन त खाना पनि पच्दैन, हजम पनि हुँदैन कसैलाई। राजनीतिक आर्मीसम्ममा राजनीति घुस्यो। त्यही त नि, 3 तोला सुन 2 कट्ठा जमिन अहिलेसम्म नसिद्धिँदो रहेछ हेर। अनि डाक्टर सीके राउत अनि हाम्रा तराईका साथीहरूलाई, मित्रहरूलाई मेरो त सर एकतर्फ अझै पनि होलीको शुभकामना। भोलि बिहान हेर्दाखेरि सेयर गर्न नबिर्सिनु होला। के गर्ने हजुरका डाक्टर सीके राउतजीले सबै म तराईवासीलाई पनि थाङ्नामा सुताइदिए, एजेन्डा सेजेन्डा कतातिर कुरी गएँ उतातिर भने जस्तो भइगयो। तपाईँहरूलाई उल्लु बनाइदिए। हेर्नुहोस्, तपाईँका नेताहरूले नेपाल बनाउने होइन, राजै ल्याउनुपर्छ। मेरो सिद्धान्त त्यही हो, राजतन्त्रलाई मान्ने हो, राजतन्त्र ल्याउने हो, अरू त कुरै छैन। नेपाललाई राख्नु छ भने राजतन्त्र ल्याउने हो, नेपाली जिउँदो हुनु छ भने राजतन्त्र ल्याउने हो, होइन भने जेसुकै गर, मलाई मात्रै नोक्सान हुने, हजुरहरूको जाने जेसुकै जाओस्, के टाउको दुखाइ होइन। जिउँदो हुन सिक के, जिउँदो हुन सिक। जति भए मेरै साथीहरू छन्, तिनलाई मैले यदि कम्युनिस्टको, काङ्ग्रेसको, यिनीहरूको मैले जब यिनीहरू देखाइदिन्छु नि गल्तीहरू, गणतन्त्रको गल्तीहरू, यही कुराहरू देखाउँदाखेरि साथीहरूले मलाई ए यस्तो त गरे यस्तो गरे भन्छ, प्रमाणसहित दिँदाखेरि उनीहरूलाई विश्वास लाग्दैन। यस्तो अन्धाभक्त चाहिँ नभन्नुहोस्, अन्धाभक्त हुँदै नहुनुहोस्। राष्ट्र रहे पो हामी रहन्छौँ मित्र, राष्ट्रै नरहे खोया हामी रहन्छौँ। तपाईँका नेता जति त ब्याङ्क ब्यालेन्स टन्न छ, फिलित्त नेपाल छोडेर फुलुत्त जान्छन्, किनकि नेक्स्ट सिरिया हुने पालो नेपालको हो। मैले हिजो भिडियोहरूमा भनेको छु, 2 नम्बर प्रदेश टुक्राको के अरे केपी बाले यही गर्नको लागि भनेर घरै छर्छ, जन्मसङ्ग्रह भारै छर्छ होला, 1-2 वर्ष नहोला, हुन्छ 1-2 वर्षभित्रैमा हुन्छ। नागरिकता ऐन विधायक किन सुधार्न सक्दैन नेपालको सरकार? यदि नेपाललाई माया गर्ने नेपालका नेता हुन् भने, यदि तराईका वासीलाई न्याय र उनीहरूलाई सही तरिकाले दिने हो भने नागरिकता ऐन किन सुधार्न सक्दैन? नागरिकता ऐन सुधार्ने बित्तिकै प्रभुले त हाम्रो भारत प्रभुजीले दिनुहुन्न त उहाँलाई फेरि मामपानी आउँदैन। त्यहाँबाट कसले नागरिकता ऐन सुधार्छ त नि त्यसपछि? 2 नम्बर प्रदेशलाई टुक्र्याउन लागेको कारणै त्यही हो। कुनै पनि तराईवासीहरू त भन्नै पर्दैन कि हामी अलग मधेस भएर स्वराज भएर बस्छौँ भनेर, नचिताए नि हुन्छ। भारतले हस्तक्षेप गरिहाल्छ जसरी सिक्किमलाई गरेको थियो। नेपाललाई पनि गर्थ्यो। राजा महेन्द्रको बुद्धि धेरै तगडा थियो र खुलो थियो। नेहरू दाईलाई ठिकै छ त नि,
के अरे चाहिँ मिसामला त नि भारतमा नेपाल गाभौँला, तर देशको नाम चाहिँ नेपाल राख्नुपर्छ भनिदिनु भएछ। त्यो सिद्धान्तवादी हो। हुन त नेपाली जनता त त्यस्ता हुन्, राष्ट्र निर्मातालाई देशद्रोही भनेर फलाकेर हिँड्छ, त्योभन्दा बढी के भन्नु होइन र? त्यही भएर हेर साथी हो, यो भयो राजनीतिक कुराहरू। राजनीतिक कुराहरू यो पुरा भयो। अब तपाईँहरूलाई म धार्मिक कुराहरूमा जान्छु। नेपालको सनातन दर्शन संस्कृति भनेको नेपालको एउटा हतियार थियो, एटम बम भन्दा नि खतरनाक हतियार थियो। त्यसको संरक्षक को थियो? राज संस्था थियो। राज संस्था हुँदासम्म यिनका धर्म संस्कृति तहस नहस गर्न त कसैको बाउको बाउको बाउ आए पनि सक्दैन थियो, कानुनी रूपले मजबुत थियो सबैलाई। तर अहिले आएर किन त भनिसके नि, यतिखेर यदि नेपालमा नि सनातनीहरूको कुरा गर्ने भने हिन्दू, बौद्ध, किराँत यी तीनहरूको वास्तवमा साम्राज्य हो त्यो। अब हिन्दू हिन्दूको दुश्मनी छ, बुद्धिस्ट बुद्धकै दुश्मनी गर्छ, त्यहाँबाट बुद्धिस्टले बुद्धिस्टलाई रुचाउँदैन, किराँतले किराँतीलाई रुचाउँदैन। नेपालमा यही छ कहानी। आफ्नो संस्कृति आफ्नो सब चिज बेचेर कुन साको परिवर्तन देखाउन चाहन्छ हो तिमीहरू? समस्या संस्कृतिमा जुन पनि ठाउँमा छन्, अन्याय सबै ठाउँमा छन्, एक नेपालमा मात्रै होइन, हरेक ठाउँमा अन्यायहरू छन्। तर आफ्नो देशको अन्यायलाई आफैले सुधारेर लैजान पर्ने हो कि बाहिरका मान्छेलाई आइज मेरो घर बिग्रियो भत्काउन मिलाउन आइज भनेर बोलाउने हो? दाजुभाइको झगडामा बाहिर ल्यायो भने फाइदा कसले खान्छ? बाहिरकाले खान्छ नि त। नेपालमा पनि त्यही भएको, अरू केही पनि होइन। अब भनौँ न, बाहिर जाउँ, हजुरका गणतन्त्रवादी नेताहरूलाई अब गार्ड चाहिन्छ, त्यही राजा छोडेर बसेको आनन्द मान्छे घुम्दा पुरा लाखौँका भिड, राजतन्त्र आऊ, देश जोगाऊ, राजा आऊ, देश बचाऊ भनेर त्यही नारा लाग्छ जनकपुर धामहरू। यो भन्न मन लाएर भन्यो, विरक्त लाएर सम्झना वाक्क लाएर साथीहरूलाई भन्दा कति कस्तो खालको बौला रहेछ, अरूले के भन्दैन कि भन्दा मेरो साथीहरूलाई थाहा छ म यस्तै हुँ, आधा खुस्के हुँ। किनकि सधैँ मान्छेले देशको लागि केही पनि सोच्दैन, यो खुस्केकाले हो जे गरे नि। हिजो पृथ्वीनारायण शाहको दिमाग खुस्किएको थियो, एकीकरण गरे कि म ठुलो राष्ट्र बनाउँछु भनेर। हिजो राजा महेन्द्रले भने यी नेताहरूले गर्दा मेरो देश विकास हुँदैन, म पञ्चायत लाग्छु, मेरो देश विकास गर्छु भने ती पनि खुस्किएकै थिए, तिनीहरूले गरेर देखाए। जहिले यो संसारमा जसले पनि जे पनि गरेको छ नि सब खुस्किएकाले गरेको छ। सद्य त त्यो खुस्किएकाको पाउ मल्लेमा ठिक्क हुन्छ। तर खुस्किएको पनि धेरै किसिमका विचारधारा हुन्छ। खुस्किन पनि राष्ट्रवादको विचारधारा भनेको नेपालमा चाहे पहाडीका हुन्, चाहे हिमालयका हुन्, चाहे तराईका हुन्, चाहे जहाँसुकैका हुन्, नेपालीहरूको फुटेको कौडी रत्ती भर छैन। यदि राष्ट्रियता नेपाल नागरिकतामा बोकेर होइन साथी, नेपाल भनेको मनमा बोक्नुपर्छ, तब नेपाली भइन्छ। मैले पहिला भिडियो नि भनेको छु त, नेपाली हुनको लागि नागरिकता नेपाली भएर होइन, मनमा नेपाल राख्नुपर्छ। तपाईँको नेताहरूले गरेर हरेक कामलाई मैले देख्छु मेरो फेसबुकमा, यो प्रतिद्वन्द्वीवाद लिएर आयो, उता लिएर आयो, यता लिएर आयो, किन भुक्छौ? आफ्नो नेताहरूलाई कति जोगाउँछौ के? गलतलाई गलत भन्न सिक के, सबभन्दा पहिला गलतलाई गलत भन्न सिक। आफैलाई जित्न सक्दैनौ, त्यहाँ नेताहरूको पैरवी गरेर हिँड्छौ। खेर के भन्नु छ साथीहरू, मेरो काम भन्ने हो, भनिदिएँ, सुनाइदिएँ। अब एमाले, काङ्ग्रेस, राप्रपा सबै साथीहरूलाई चित्त दुख्ला, किनकि मेरो त झन्डै चन्द्र सूर्य झन्डा हो, तपाईँ जस्तो अब तार तिन तारे हँसिया हतौडा अर्को के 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 झन्डाहरू त मेरा छैन, मेरो झन्डै चन्द्र सूर्य हो। म त्यसैलाई रुचाउने मान्छे हो। हजुरहरूले रुचाउनुहोस्, हजुरको पार्टी हजुरहरूलाई बधाई छ, मलाई मेरो देश बधाई छ। म मेरो देश फुट्न दिएको फुटेको हेर्न पनि चाहन्न। र मेरोबाट हाम्रोमा पुगौँ हामी सबै भन्ने मेरो विचारधारा हो। अब बाँकी हजुरहरूलाई यदि मनपर्छ भने मेरो विचारहरू, मैले बोलेका कुराहरू, राष्ट्र रहे पो हरेक पार्टीहरू रहन्छ, त पार्टीले पनि सोध्ने बेला हो। राष्ट्रै रहँदैन भने खोयाको तिम्रो पार्टी सिद्धिन्छ। नेपाल भनेको सुनको अन्डा हो यतिखेर धेरै देशका लागि, नखुलेको रहस्य हो। तर त्यसलाई अहिले विधर्मीहरू प्रयोग गरेर गणतन्त्र ल्याएर धर्मनिरपेक्ष लादेर जति नाम जबरजस्ती लादेर नाट्टु हिजोदेखिबाट राष्ट्र माग्न पर्यो, धर्म के अरे जन्म सङ्ग्रह गर भन्दा साइन नगर्ने, हिजो सिके राउत दाइले चाहिँ डाक्टर सिके राउत दाइले चाहिँ 2 नम्बर टुक्रामा उत्तिखेर हस्तान्तरण गर्ने। तिम्रा नेताको के बुद्धिमा किरा परेको छ कि बुझ्न परेको छ? यति बोल्न सक्दैनौ? सत्य त बोल्न आउँदै आउँदैन, किनकि सब झोले भएका छौ, झोले। मान या नमान भाइ, मेरो त काम भन्ने हो। मन पर्यो भने लाइक गरिदेऊ, मन नपर्यो भने डिसलाइक गरिदेऊ। यदि अरूबाट नि गाली दिनु मन छ भने गाली दियो, जति नाम गाली दिनु पाउँछ गाली दिन। म अरू जस्तो होइन त साइबर क्राइम लगाउने, गाली दिनु जति पनि पाइन्छ मलाई, म लगाउँदैन। डर त्यसैलाई हुन्छ जसले गल्ती गर्छ, भय त्यसैलाई हुन्छ जसलाई सोच्न पर्छ। हामीले झुट पनि बोलिँदैन, सत्य बोलिन्छ, याद पनि गर्नु पर्दैन है त। त्यही भएर मनपर्ने साथीहरूलाई, जो नेपाल मेरो देश हो, यो राजनीतिक दासबाट म पर छु भन्ने जातिहरूले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। म एमाले हुँ, म काङ्ग्रेस हुँ, म माओवादी हुँ, म राप्रपा हुँ भन्छु भने यो भिडियो हेरेर पनि नहेर तिमीले, जाऊ साफ भनिदिन्छु। लाइक पनि गर्नु पर्दैन, डिसलाइक गरिदेऊ, रिपोर्ट गरिदेऊ, म केही भन्दिनँ। तर जो यस्ता भन्छन् भने बाई, यति भन्दै सबैसित बिदा चाहन्छु। जय जननी, जय नेपाल। सेयर अवश्य गर्नुहोला, हेटरले पनि सेयर गर्नु। अब रुचाउनेहरूले त फलोवरले झन् त्यत्तिकै गरिहाल्नुहुन्छ, हेटरले पनि सेयर गर्दैन, किनकि अरू हेट पाइन्छ क्या। मान्छे नि मान्छेले के अरे प्रेम बाँडे प्रेम पाइन्छ अरे, नफरत बाँडे नफरत पाइन्छ भन्छ, अरू पाइन्छ कि नफरत केही छैन। नमस्कार, जय नेपाल।